लोक सेवा आयोगले लिखित परीक्षाको प्रारम्भिक चरणको प्रथम पत्र र पाठ्य योजना सम्बन्धी व्यवस्थामा परिवर्तन गरेको छ। शाखा अधिकृत, नायब सुब्बा र खरिदार तहको प्रथम पत्रमा अब उत्तीर्ण हुन मात्रै 45 अङ्क ल्याउनु पर्ने भएको छ। हालसम्म 40 अङ्क ल्याए उत्तीर्ण हुने व्यवस्था थियो। लोक सेवा आयोगले आर्थिक वर्ष 2081-82 को विज्ञापनदेखि लागू हुने गरी सार्वजनिक गरेको पाठ्यक्रममा अब 100 अङ्कको प्रारम्भिक चरणको परीक्षामा पास भएर दोस्रो चरणको लिखित परीक्षामा सहभागी हुन 45 अङ्क ल्याउनै पर्ने व्यवस्था गरेको हो। पहिलो चरणको परीक्षामा 100 अङ्कको वस्तुगत प्रश्न सोधिन्छ। सो परीक्षामा अब न्यूनतम 45 अङ्क नल्याएकाहरूले दोस्रो चरणको परीक्षामा सामेल नै हुन पाउने छैनन्। यसैगरी पहिलो अङ्कमा प्राप्त भएको कुल प्राप्ताङ्कको 50% अङ्क दोस्रो पत्रको प्राप्ताङ्कमा जोडिने व्यवस्था पनि हटेको छ। अर्थात् अब प्रथम पत्रको परीक्षा छनौट परीक्षाका रूपमा मात्रै रहनेछ। दोस्रो पत्रमा पहिलो पत्रमा आएको कुल अङ्कको आधा अङ्क जोडिने व्यवस्था हटेको हो। लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुने र यो प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई प्राप्ताङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश नगर्ने व्यवस्था गरिएको हो। प्रारम्भिक परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुने व्यवस्था भएसँगै अब दुवै परीक्षा फरक फरक अस्तित्वमा रहनेछन्। लोक सेवा आयोगकी प्रवक्ता गीता कुमारी होमागाईले 3 पदमा सुरुमा स्क्रिनिङ टेस्टको पाठ्य योजनामा परिवर्तन गरिएको बताउनुभयो। स्क्रिनिङ टेस्टको नतिजाको 50% अङ्क मूल परीक्षामा जोड्ने व्यवस्था थियो, अब नजोड्ने व्यवस्था गरेका छौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार एउटा परीक्षाको नतिजालाई अर्को परीक्षाको नतिजासँग जोड्नु सान्दर्भिक नभएकाले एउटा परीक्षाले अर्को परीक्षालाई प्रभाव नपारोस् भन्ने उद्देश्य राखेर यस्तो व्यवस्था गरिएको हो।